सत्य तथ्य सहितको कार्यक्रम विराट विशेष।
दर्शकवृन्द नमस्कार। आज हामी रामधुनी नगरपालिका आइपुगेका छौँ। यहाँहरूलाई विराट विशेष कार्यक्रममा स्वागत छ। विराट विशेष कार्यक्रममा हामीले समाजमा भएका गतिविधिहरू तपाईँहरू माझ ल्याउने गरेका छौँ। त्यसै गरी आज रामधुनी नगरपालिकाको पुरानो भवनमा यो स्वास्थ्य शिविरको आयोजना गरिएको छ। रामधुनी नगरपालिकाको विशेष पहल तथा राष्ट्रिय कल्याण परिषद राष्ट्रिय स्वास्थ्य कोषको आयोजनामा यो निःशुल्क स्वास्थ्य शिविर आयोजना गरिएको हो। स्वास्थ्य शिविर आयोजना गरिराख्दाखेरि यहाँका स्थानीयहरूले कस्तो अवस्थामा चाहिँ उहाँहरूको स्वास्थ्य छ र के समस्या लिएर यो निःशुल्क स्वास्थ्य शिविरमा आइराख्नु भएको छ र के छ यहाँको अवस्था भन्ने विषयमा हामी तपाईँहरूलाई जस्ताको त्यस्तै देखाउनेछौँ। प्राविधिक सहयोगमा सप्तकोशी न्युरो हस्पिटल भोक्रा सुनसरीले यसलाई सहयोग गरिराखेको छ भने यस विषयमा यहाँभित्र के छन् भन्ने विषयहरू तपाईँहरूलाई जस्ताको त्यस्तै देखाउने जमर्को गरेका छौँ।
अहिले चाहिँ हामीहरूले यो सुनसरी जिल्लाको रामधुनी नगरपालिकामा नगर स्तरीय निःशुल्क स्वास्थ्य जाँच शिविर सञ्चालन भइरहेछ। यहाँ अहिले हजुरहरू देखिरहनु भएको छ। यो चाहिँ खास गरी समाज कल्याण परिषद राष्ट्रिय स्वास्थ्य कोषको आयोजना, रामधुनी नगरपालिकाको सहकार्य र सप्तकोशी न्युरो हस्पिटल सुनसरीको प्राविधिक सहयोगमा हामीले यो सञ्चालन गरिरहेका छौँ। अहिले पनि लगभग लगभग अहिले यतिखेर म बोलिरहँदा 220 जना चाहिँ नागरिकहरूले निःशुल्क स्वास्थ्य शिविरमा सहभागिता गरेर नाम दर्ता गराइसक्नु भएको छ र यो अहिलेसम्मकै शिविर गर्दाखेरि धेरै मान्छेको उल्लेख्य उपस्थिति हो भन्ने कुरा हामीहरूले विभिन्न पहिले गरेका कार्यक्रमले यो म देखाएको छ। खास गरी यो चाहिँ के हो भनेदेखि अलिकति हामीले चाहिँ दूर दराजमा रहेका, स्वास्थ्यमा पहुँच नभएका विपन्न परिवारका सीमान्तकृत समुदायका मानिसहरूलाई स्वास्थ्यमा पहुँच गराउने हिसाबले विभिन्न क्षेत्रको स्वास्थ्यमा पनि स्वास्थ्यका पनि विभिन्न क्लस्टरहरू छन्, क्षेत्रहरू छन्, जस्तै ती सबै विशेषज्ञ डाक्टरहरूलाई एकै थलोमा ल्याएर राखेर यो शिविर सञ्चालन गरेका छौँ। आज पनि यहाँ अहिले हामीले महिला तथा प्रसूति रोग विशेषज्ञ बेग्लै हुनुहुन्छ, हाड जोर्नी तथा नसा रोग विशेषज्ञ हुनुहुन्छ, यसै गरी न्युरो सर्जन विशेषज्ञ हुनुहुन्छ, अनि जेनरल विशेषज्ञ हुनुहुन्छ, जेनरल हेल्थको, यसै गरी फिजिसियनको विशेषज्ञ हुनुहुन्छ। यो सबै विशेषज्ञहरूलाई राखेर निःशुल्क स्वास्थ्य जाँच गराइँदैछ र हामीले स्पोर्टमै सुगरको चेक गरेर रिपोर्ट दिने व्यवस्था पनि गरेका छौँ। कसैलाई हार्टको बा समस्या हो कि भनेर त्यस्तो खालको सिम्टम देखियो भने इसिजी गरेर पनि यहीँ इसिजीको रिपोर्ट हामीले त्यहीँ अहिले तत्कालै उपलब्ध गराउने गरेका छौँ। र सबैभन्दा महत्त्वपूर्ण कुरो यहाँ चेक जाँच गरेका बिरामीहरूलाई आधारभूत औषधि अथवा प्राथमिक उपचारका लागि निःशुल्क रूपमा हामीले औषधि पनि वितरण गरिरहेका छौँ। र यो सफल हुनमा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा आयोजना त हामीले गऱ्यौँ, आयोजक हामी राष्ट्रिय स्वास्थ्य कोष हौँ, सँगसँगै स्थानीय सरकारले पनि यसलाई आफ्नो ओनरसिप लियो। यो मेरो कार्यक्रम हो, राष्ट्रिय स्वास्थ्य कोषको सँगसँगै स्थानीय सरकारको पनि काम हो भनेर जुन रामधुनी नगरपालिकाले, रामधुनी नगरपालिकाको चाहिँ मेयर साहब, उपमेयर साहब र हाम्रो चाहिँ कार्यकारी अधिकृतज्यूहरूले र सिङ्गो स्वास्थ्य टिमले रामधुनी नगरपालिकाको जुन हिसाबले परिचालित हुनुभयो, जुन हिसाबले प्रचार प्रसार गर्नुभयो र जुन हिसाबले व्यवस्थापकीय सहयोग गर्नुभयो, त्यसले गर्दा आजको यो स्वास्थ्य जाँच निःशुल्क शिविर चाहिँ एकदमै प्रभावकारी ढङ्गले सफल हुनेतर्फ उन्मुख भएको कुरा यहाँलाई जानकारी गराउँदछु।
यो समाज कल्याण परिषदले कसरी अरू काम यस्तै स्वास्थ्य शिविर जस्तै अन्य कामहरू कसरी अगाडि बढिरहेको?
अब समाज कल्याण परिषद भनेको एउटा चाहिँ अब महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयभित्र रहेको एउटा त्यसैको एउटा हाँगो हो अथवा त्यसैको एउटा विङ्स हो। अब यस अन्तर्गत राष्ट्रिय स्वास्थ्य कोष भने चाहिँ राष्ट्रिय स्वास्थ्य कोषले चाहिँ नेपाल अधिराज्यभरिमै दूर दराजमा रहेका विपन्न र चाहिँ एकदम सीमान्तकृत समुदाय जसको स्वास्थ्यमा प्रत्यक्ष पहुँच हुन सक्दैन, प्राथमिक उपचार गर्नसम्म नसक्नेहरूका लागि स्वास्थ्य सम्बन्धी विभिन्न कार्यक्रम गर्छौँ। अहिले हामीले यो स्वास्थ्य शिविर गऱ्यौँ। हाम्रो एकदम वार्षिक योजना बनाएको छ। हामी विद्यालयमा, कलेजमा गएर बालबालिकासँग स्वास्थ्यसँग सचेतनामूलक कार्यक्रम गराउँछौँ, विभिन्न किसिमका अन्य शिविर सञ्चालन गर्छौँ, महिलाका चाहिँ पाठेघरसँग सम्बन्धित रहेका शिविरहरू सञ्चालन गर्छौँ, आँखा शिविरहरू सञ्चालन गर्छौँ। यो चाहिँ हाम्रो निरन्तरै वार्षिक रूपमा नेपाल अधिराज्यका विभिन्न जिल्लाहरूमा आवश्यकता अनुसार हामी गर्दै जान्छौँ।
यहाँको परिचय?
मेरो सुनिता देवी चौधरी।
यहाँ कहाँबाट आइपुग्नु भयो शिविरमा? यो शिविर हुँदै रहेछ होइन?
यहाँ दबाई के के दिन्छ भनेर आएको, जाँच गराउन।
के समस्या छ तपाईँलाई?
यो खुट्टाको।
खुट्टाहरू दुख्ने? यो कसरी थाहा पाउनु भयो त यहाँनिर यस्तो छ भनेर?
यो उता गएको थियो माइकिङ गर्न।
ए, अनि यहाँ कस्तो लागिरहेछ तपाईँले यहाँ आएर चाहिँ अब निःशुल्क औषधिहरू पाउने? यो हुँदाखेरि राम्रो लागेछ?
राम्रो लाग्यो।
रामधुनी नगरपालिका।
यहीँ हो तपाईँको घर?
यहीँ हो, स्थानीय नै हो हामी।
ए, के समस्या थियो र आउनुभयो?
मेरो यो एकदम ढाड दुख्ने हो।
ढाड दुख्ने समस्या?
ढाड दुख्ने, यो घुँडा दुख्ने अनि निहुरिन बस्न नभएर यहाँ शिविर आएको छ भनेर सुनेर अनि यहाँ टिकट।
कसरी थाहा पाउनुभयो शिविर आएको छ भनेर?
हजुर, यहाँ हिजो अस्ति प्रचार भइरहेको थियो, सुनेको थियौँ।
सुन्नुभएको थियो अनि आउनुभयो। यहाँ आएर शिविरमा यहाँ जचाउन पाउँदाखेरि कस्तो लागिरहेछ तपाईँहरूकै गाउँघरमा?
आयौँ। खुसी लागेर त जचाउन आएको नि। त्यही त अब यहाँ कस्तो के हुन्छ यसो बुझेर जाउँ, सुनेको आफ्नो गाउँमा आएको भनेर बुझ्न आएको।
ए, तपाईँले सबैजनालाई खबर गराएरै आउनुभयो परतिर?
हजुर, एकजना साथीलाई हामी छिमेकी यसो साथीलाई पनि जाऊँ भन्यौँ अनि आयौँ।
विशेष चाहिँ अब एउटा कुरो के छ भने नेपालीको एउटा बानी के छ भने निःशुल्क भनेपछि मान्छेहरू नि भर्र आउने एउटा प्रचलन पनि छ होइन। तर मेरो चाहिँ एउटा आशा के भने जस्तो यसरी जनताहरू चाहिँ आशा राखेर आइसकेपछि होइन, विशेष डाक्टर साहबहरूबाट पनि यसलाई अलिकति डिपमा हेरियोस् होइन। जस्तो यहाँ आइयो केही कुराहरू पत्ता लागेन, केही अब त्यो आफूले सोचेको सोच अनुसारको त्यो डिजिज पनि पत्ता लागेन भने त केही अर्थ हुन्न त्यस होइन।
यहाँ चाहिँ कस्तो छ
अब म त भर्खर टिकट लिएर लाइनमै बसिराखेको छु होइन। अब यो एउटा गरेको जुन एउटा प्रोग्राम छ, यो राखेको जुन यो स्वास्थ्य सम्बन्धी जुन यो एउटा शिविर छ, अब यसले त सारालाई एउटा सकारात्मक पोइन्टमै छ यो होइन। र यसको लाभ चाहिँ सबले लिन सकुन् के। यो लाभ कसरी भनेदेखि डाक्टर साहबले पक्का पनि उसले आफ्ना हृदयभित्र ए म यस्तो खालको चाहिँ म कष्टमा थिएँ होइन, डाक्टर साहबले यहाँ चाहिँ हेरेर मैले आज शान्ति पाएँ भन्ने भाव चाहिँ भगवान्ले त्यो पनि प्रदान गरून् होइन। र यो यहाँ बसिराखेका जो जो वेट लिस्टमा बसिरहनु भएको छ यी सबैको समय लिएर डाक्टर साहबहरूले सबैको आफ्नो राम्रो तरिकाले के छ तपाईँसँग होइन, समस्या के हो, कहिलेदेखिको हो होइन, ओल्ड एज हो कि न्यू हो कि होइन, अब तपाईँका लक्षण के के भनेर डाक्टर साहबहरूले राम्रो एडभाइस लिएर
गर्दैछ कि राम्रो हो?
जनताहरूको त्यो मर्मलाई चाहिँ बुझिदिनु भयो भने पनि हामी र लगायत सबै नै आभारी हुने थियौँ।
कहाँबाट थाहा पाएर आउनुभयो यो शिविर चल्दैछ?
यो विशेष गरी म चाहिँ अलिकति आफ्नै पर्सनल कामका लागि भनेर नगर गएको थिएँ होइन, नगर गएको थिएँ, काम पनि सकियो। अनि त्यहाँ मैले चाहिँ अब नगर उपमेयर मेयरलाई भेट्छु भन्दा त्यहाँ एउटा सानो मेसेज चल्यो के, आज गाह्रो गाह्रो छ, कति बेला आउनुहुन्छ, आज शिविर छ, त्यसको उद्घाटन पनि हुन्छ होइन भनेर भन्नेपछि अनि मेरो पनि मानसिकता चेन्ज भयो। मलाई पनि अलिकति केही कुराहरूमा कन्फ्युज भइराखेको, त्यसले गर्दाखेरि अब त्यसो भए यहाँको काम सकिहालेँ, अब म ननस्टप त्यहाँ जान्छु भनेर म पनि यहाँ आएर टिकट चाहिँ मैले 1 घन्टा अगाडि नै लिएको, तर म टिकट लिएँ अरे यहाँ भिड टन्न थियो। अनि यसो परतिर त्यहाँ साथीलाई भेट्नुपर्ने थियो, त्यो भेट्न जाँदा म ऊ त्यहाँ पुग्ने मान्छे, तँ अहिले झ्यालनेर पुग्ने मान्छे, म यहाँ छु अहिले होइन। तर यो त एउटा नियम हो, कानुन हो, त्यो कानुनलाई पालना गर्नुपर्छ भनेर म अहिले आफ्नो ठाउँमा लाइनमा स्ट्यान्ड बाई बसिराखेको छु।
लाइनमा बसिरहेको।
म पनि होइन, यो त विशेष अहिलेको यो कलीमा भनेको के छ भने सबै पीडित के छन् भने कृत्रिम खाना छ सबै कुराहरू होइन, अर्ग्यानिक खाना कसैको केही छैन, सबैका कृत्रिम खानाहरू अनि डिजिजहरू रोगहरू पनि प्रशस्तै छन्।
यो कार्य ठिकै राम्रो हो, राम्रो गरिरहेको छ।
मान्छे हेर्दा बाहिर कपडा लगाइरहेछ, फिजिकल्ली हेर्दाखेरि राम्रो देखिन्छ, तर ऊ भित्र के छ भने अशक्त भइरहेको छ। कसैलाई हड्डी सम्बन्धीका समस्या छन्, कसैलाई नसा सम्बन्धी छ, कसैलाई प्यारालाइसिसको छ, कसैलाई सुगर छ, कसैलाई प्रेसर छ, नाना किसिमका रोगहरू, कसैका टाउको दुख्ने छ, कसैको प्रेसर लो छ, कसैको प्रेसर हाई छ होइन। यस्ता अधिकांश डिजिजहरूबाट चाहिँ जनताहरू पीडित छन्। र यति राहत दिँदा फेरि पनि स्वास्थ्यबाट यति राहत दिएर डाक्टर साहबहरू यहाँ आइदिएर एउटा एउटा के छ भने यो बजार एउटा एउटा बाक्लो बस्तीमा आएर यति ग्यादरिङ गरेर यो फेसिलिटी दिँदाखेरि मलाई चाहिँ जहाँसम्म लाग्छ सबै जो जो यसबाट लाभान्वित हुनुहुन्छ नि उहाँहरू सबै नै ह्याप्पी हुनुहुन्छ होला भन्ने मलाई लाग्छ। र यो सकारात्मक कर्म पनि हो।
ए, के को लागि आउनुभयो यहाँ?
यो बिमारीका लागि आएको। यो हात खुट्टा सबै कक्रिया कुक्रुक भएर मरिआँटेँ, खुट्टा टेकिँदैन। यो बिमारी भएको आजदेखिको होइन, 3 वर्ष भइसक्यो। अनि पेट पनि फुल्छ
ए, तपाईँलाई स्वास्थ्यमा समस्या भएर यहाँ आउनुभयो। कसरी थाहा पाउनुभयो यहाँनिर शिविर छ अरे होइन? यहाँ
भनेर थाहा पाएँ नि हिजो होइन आजै।
म टिचर हो, पढाउँदै थिएँ तैपनि निस्केर आएको। म बिरामी पनि छु।
के समस्या?
मलाई छातीको समस्या अनि मेरो गाइनो सम्बन्धी समस्या छ। अनि डक्टरहरू आउनुहुन्छ अरे, राम्रो राम्रो डक्टरहरू, अब चेक गराउनु पर्यो भनेर म यहाँसम्म आएको हो।
यहाँसँगै अरूलाई पनि लिएर आउनुभयो कि खबर गरेर?
हजुर, मसँग आउनु भएको छ धेरैजना।
कस्तो लाग्यो यहाँ आएर सेवा लिइराख्दाखेरि?
सेवाहरू राम्रै नै लाग्यो। अब गर्न सक्नेसम्म अब उहाँहरूले सुझाव सल्लाहहरू दिइराख्नु भएको छ होइन। अब यी सुझाव सल्लाहहरू मानेर हामीले हस्पिटलमा गएर चेकअप गराएर गऱ्यौँ भने हाम्रो रोगको निदान पनि हुनसक्छ होइन। अनि त्यही भएर हामी चाहिँ अब सल्लाह लिनकै लागि भए पनि यहाँ आएका थियौँ। अब यहाँ अब चेक जाँच भनेको चाहिँ अब मेसिन नभएको कारणले हुन सकेको छैन, उहीँ बोलाउनु भएको छ।
उहीँ बोलाउनु भएको
अनि त्यसैले गर्दाखेरि अब भ्याएसम्म त्यहाँ कुनै दिन मिलाएर हामी आइतबार सोमबार कुनै दिन जाने योजना छ।
ए, यो आफ्नै गाउँमा होइन, तपाईँ शिक्षक पनि हुनुहुन्छ, आफ्नै ठाउँमा आएर गर्दाखेरि कस्तो लाग्छ?
हजुर, आफ्नै गाउँमा यसरी आएकोमा हामीलाई धेरै खुसी लागेको छ, एकदमै खुसी लागेको छ।
यहाँ शिविरमा चाहिँ उल्लेखनीय मात्रामा हाम्रो बिरामीहरूको उपस्थिति रहेको छ। लगभग हामीले 350देखि 400 बिरामीहरूको उपस्थिति रहेको छ। हामीले विशेषज्ञ डाक्टरहरू ल्याएर यहाँ शिविर गराएका छौँ। जस्तै हामीले न्युरो सर्जन, हाम्रो वरिष्ठ न्युरो सर्जन माधव देव, त्यस्तै गरी जेनरल फिजिसियन तथा इन्डोक्राइनोलोजिस्ट डाक्टर हरिशङ्कर यादव, त्यस्तै गरी हामीले हाड जोर्नी तथा नसारोग विशेषज्ञ डाक्टर पुष्कर निरौला, त्यस्तै गरी general surgeon laparoscopy surgeon doctor Miraj Alam, त्यस्तै गरी स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर पूजा दासलाई हामीले यो रामधुनी नगरपालिकामा ल्याएर हामीले सेवा दिइरहेको छौँ निःशुल्क स्वास्थ्य शिविरमा।
यहाँ आएर होइन बिरामीहरू धेरै 200-300 को उपस्थिति भइराख्दाखेरि कस्तो छ यहाँको बिरामीहरू चाहिँ कस्तो प्रकारको आउनुहुँदो रहेछ, के पाउनुभयो?
जस्तै यहाँ चाहिँ कोही गाँठागुठी, जस्तै कोही एप्सिस, जस्तै गाँठोहरू बसेर मान्छेहरूलाई धेरै किसिमको रोग भइरहेको हुन्छ। उहाँहरूले चाहिँ देखाउन चाहिरहेको हुँदैन हस्पिटलमा लगेर। कोही कोही हाइड्रोसिल भएर आएको हुन्छ, कोही कोही पाइल्स भएर आएको हुन्छ हैन। त्यस्तो चाहिँ हस्पिटलमा गएर मान्छेलाई देखाउन अलिकति अप्ठ्यारो हुन्छ। त्यस्ता खालका बिरामीहरू पनि यहाँ आइरहेका छन्। जस्तै कसैलाई पाठेघरमा समस्या हुन्छ हैन, कसैहरूलाई टाउको दुखेर धेरै तनाव लिएर टाउको दुखिरहेको हुन्छ, त्यस्तो किसिमहरूको बिरामी पनि यहाँ देखिरहेको छ। कसैको ढाडको नसा चेपिने वाला बिरामीहरू हैन, त्यस्तै गरी हात खुट्टा झमझमाउने जस्तै त्यो, अनि हाम्रो सुगर प्रेसर सम्बन्धी कोलेस्ट्रोलहरू सम्बन्धीका बिरामीहरू यहाँ उल्लेखनीय मात्रामा हामीले ज्येष्ठ नागरिक बुढाबुढी जुन अशक्तहरू जो हिँड्न सकिराख्नु भएको छैन, जो टाढा टाढाबाट आइराख्नु भएको छ, त्यस्ता खालका बिरामीहरू हामीले यहाँ देखिरहेको छौँ। यो शिविरमा स्थानीय तहहरूले हामीलाई समन्वय गरेर शिविर सञ्चालन गर्दा जस्तै गाउँमा भएका निम्न वर्गका मान्छेहरूले पनि सेवा लिन पाए। जस्तै कस्तो हुन्छ भने हस्पिटलमा आउन गाह्रो हुन्छ कतिलाई, त्यहाँ आएर सेवा लिँदा पनि भयो। हामीले दबाई पनि निःशुल्क दिइरहेको छौँ। अर्को कुरो हामीले इसिजी मुटुको चाल जुन चाहिँ इसिजी हामीले फ्रीमा जाँचिरहेको छौँ। जस्तै सुगर टेस्टहरू हामीले फ्रीमा गरिरहेको छौँ। अर्को कुरो हाम्रोमा चाहिँ स्वास्थ्य बिमा पनि कार्यक्रम लागू भएको हुना कारणले गर्दा स्वास्थ्य बिमाबाट पनि सम्पूर्ण समुदायहरूले लाभ लिन सक्नुहुन्छ।
यहाँको परिचय दिनु।
मेरो करुणा थापा।
कहाँ हो तपाईँको घर?
म रामधुनीको।
ए रामधुनीको। यहाँ के को लागि आउनुभयो?
म चाहिँ चेकअपको लागि।
ए यहाँ अहिले शिविर चलिरहेछ होइन?
हजुर, शिविर चलिरहेको छ, त्यही भएर जचाउनको लागि आएको।
कस्तो लाग्यो यहाँनिर शिविर आयोजना भइरहेको छ, यहाँनिर तपाईँले अब सल्लाह सुझावहरू पनि पाइराख्नु भएको छ, के कस्तो लागेछ?
मलाई खुसी लागेको छ। अब हाम्रो ठाउँमा यसरी अब गरिब विपन्नहरूलाई पनि अब निःशुल्क रूपमा दबाई होइन, साथसाथै उपचार चेकअपको लागि पनि अनि सुझाव सरसल्लाह पनि दिनुभएकोमा चाहिँ म धन्यवाद भन्छु होइन।
यहाँको के समस्या थियो?
मेरो चाहिँ यो पाठेघर सम्बन्धी थियो, गाइनको।
उहाँहरूले के सुझावहरू दिनुभयो?
राम्रै लाग्यो, सुझाव दिनुभयो। अगाडि पनि मैले टेस्ट चेक गराएको थिएँ। अनि अब यहाँ चाहिँ हामीले तपाईँहरूलाई अलि सल्लाह सुझाव अनि सानोतिनो दबाईको लागि हो। भोक्रामा चाहिँ हाम्रो ठुलो हस्पिटल छ, उहाँ आउनु अनि उहाँ सबै थोक भिडियो एक्सरेदेखि लिएर सबै थोक छ भनेर भन्नु।
नसा सम्बन्धी र हाड जोड्ने सम्बन्धी, स्त्रीरोग सम्बन्धीको छ भनेर भनेको थिएँ। अनि उहाँहरू मसँगै आउनुभएको।
तपाईँले लिएर आउनुभयो।
हजुर
अनि यसरी यो शिविरहरू आयोजना गरिराख्दाखेरि होइन, नगरपालिकाले पहलमा ल्याएको होला सायद, यसरी गरिराख्दाखेरि कस्तो लाग्छ, कसरी गर्नुपर्छ जस्तो लाग्छ?
हजुर हजुर,
तपाईँ स्वयंसेविका नै हुनुहुन्छ,
खुसी लाग्छ। अब कतिजनाहरूले यसरी अब समय मिलाउनु भएको हुँदैन होइन। हामीले जाँदाखेरि चाहिँ कसरी भने अब जाउँ न त एकचोटि भयो भने गएर आऊँ भन्नुहुन्छ होइन। समय निक्लिँदैन, यहाँ चाहिँ नजिक छिटो पनि हुन्छ अनि भनेर जे समय मिलाउनुहुन्छ आउनुहुन्छ। धेरैचोटि शिविरमा आउनुभएको छ हाम्रोतिरबाट चाहिँ। योभन्दा अगाडि पनि त्यो नगरपालिकाले आयोजना गरेको त्यो क्यान्सर सम्बन्धी थियो होइन, त्यसको लागि पनि हामीले ल्याएका थियौँ। अनि हामीले ल्याएको ग्रुपमा पनि एकजना क्यान्सर भएकोलाई देखा पऱ्यो, त्यस कारणले उहाँहरू धेरै पोजिटिभ भएर आउनुहुन्छ।
स्वास्थ्य स्वयंसेविका हुनुहुन्छ होइन, अहिले कस्ता खालका समस्याहरू देखा परेका छन् स्वास्थ्य सम्बन्धी तपाईँहरूले गइराख्दाखेरि हेरिराख्दाखेरि तपाईँ वडा नम्बर 2 मा कस्तो के छ
हजुर, हाम्रोतिर भनेको त्यस्तै अब कति वृद्धहरू चाहिँ अब प्रेसर सुगरहरूवालाहरू चाहिँ धेरै जान सक्नुहुन्न नि त, उहाँहरूलाई चाहिँ कन्भिन्स गरेर जानुपर्छ यसरी हेर्नु भनेपछि उहाँहरू आउनुहुन्छ। अहिले धेरै सजिलो भएको छ अहिले चाहिँ।
नगरपालिकाको यो कार्य?
हजुर, नगरपालिका धेरै नै ठुलो काम गर्नुभएको छ। अचेल धेरै त्यस्तो शिविरहरू पनि आइरहनुहुन्छ होइन। कहिले आँखा सम्बन्धीको आउनुहुन्छ, कहिले क्यान्सर रोग सम्बन्धीको, अब आज यो हाड जोड्ने सम्बन्धी होइन, अनि नसा सम्बन्धी आउनुभएको थियो। अनि हामीले जानकारी गरायौँ, उहाँहरू आउनुभएको छ अहिले देखाउनलाई।
यहाँ यसरी होइन स्वास्थ्य शिविर गरिआएको छ होइन, विशेष गरी अब अपाङ्गता भएका व्यक्तिहरू कतिको आउनुभएको छ, के छ यहाँको अहिलेको?
होइन, आउनु भएको छ। आज यो यसपल्टको पहिलेभन्दा यसपल्ट हामीले प्रचार प्रसारलाई व्यापक रूपमा सबैतिरबाट चाहिँ अब जिङ्गल बजाउनदेखि लिएर सामाजिक सञ्जालमा हरेक ठाउँमा चाहिँ हामीले प्रचार प्रसार व्यापक गरेको छौँ। अपाङ्गता भएका व्यक्तिहरू पनि त्यहाँ आउनु भएको छ। अहिले ज्येष्ठ नागरिकहरू होइन, हरेक प्रकार कुना कुनाबाट अहिले यो पल्टको शिविरमा चाहिँ उल्लेखनीय सहभागिता भएको छ। अहिले रामधुनी नगरपालिका भित्रभित्रमा धेरै विपन्न गरिब समुदायका व्यक्तिहरू पनि हुनुहुन्छ। कतिपय व्यक्तिहरू अहिले पनि यहीँ हुनुहुन्छ। अब रिपोर्टहरू कति केही छैन, हामी पैसा नभएर उपचार गर्न गएको छैनौँ, जचाउन पाएको छैनौँ भनेर उहाँहरू अहिले पनि यहाँ भनिराख्नु भएको छ। र उहाँहरू अहिले यो शिविरमा आएर चाहिँ उहाँहरू अहिले निःशुल्क रूपमा सबै प्रकारका बिरामीहरू यहाँ आउनु भएको छ होइन। उहाँहरूले चाहिँ अहिले उहाँहरू धेरै खुसी हुनुहुन्छ। र भोलिका दिनमा पनि हामीले अघि पनि यो राष्ट्रिय जुन आज गरेको छ राष्ट्रिय स्वास्थ्य कोष र हाम्रो अपाङ्गता राष्ट्रिय अपाङ्गता कोष हामीले पनि दुइटैबाट चाहिँ अब दिनमा पनि फेरि आँखा शिविरहरू होइन व्यापक रूपमा प्रचार गरेर आँखा शिविरहरू ल्याउने, चस्माहरू अब औषधिहरू चाहिँ सकेभर निःशुल्क गर्ने, अपरेसन सहितको निःशुल्क गर्ने भनेर अर्को लटमा चाहिँ हामीले आँखा शिविरको हामीले लक्ष्य राखेका छौँ यहाँनिर। र हाम्रो राष्ट्रिय अपाङ्ग कोष जो भृकुटी मण्डपै छ समाज कल्याण, उसले पनि हामीले अस्ति उहीँबाट मार्फत चाहिँ हामीले विराटनगर लगेर सहायक सामग्रीहरू व्हिलचेयरदेखि लिएर हरेक प्रकारका सामग्रीहरू वितरण गरेर अब फेरि पनि अब हामीले एउटा कृत्रिम हातखुट्टा को निःशुल्क हामीले कोषबाट हामीले ल्याउने कुराहरू भइरहेछ। छिटै नै त्यो पनि हामीले यस्तै शिविर गरेर चाहिँ हामीले सञ्चालन गर्नेछौँ।
यहाँ आउँदाखेरि अब हामी अहिले हेल्थ क्याम्प यहाँ गरिरहेछौँ। टाउको सम्बन्धी यहाँ बिरामीहरू टाउको स्पेसली यहाँ हेर्दाखेरि माइग्रेन हेडेक लिएर अब अलिकति कोही मान्छेको अब टेन्सन हेडेक पनि लिएर बढी आउने गरेको छ। अरू चाहिँ हामी स्पाइन सम्बन्धी पनि हेर्ने गरेछौँ। ढाँड दुखेर खुट्टाहरू पोल्ने त्यस्तोहरू पनि स्पाइन सम्बन्धी पनि कन्टिन्यू यहाँ आइरहेछ बिरामीहरू। अरू चाहिँ अब टाउको सम्बन्धी टाउकोमा रगत जमेको पनि बिरामीहरू आयो होइन, त्यो पनि हामी हेऱ्यो। अब हाइपरटेन्सिभ ब्लिड भनौँ अनि त्यो पनि बिरामीहरू आयो।
अहिले पछिल्लो समय यसरी शिविर गरेर हिँडिराख्दाखेरि अस्पतालमा तपाईँहरू बसिराख्दाखेरि कस्तो खालको बिरामीहरू चाहिँ बढी मात्रामा आइराखेका छन्, के छ अहिले
बढी अब यो भेगमा अहिले हामी हेर्दाखेरि धेरै जस्तो माइग्रेन हेडेक र हाइपरटेन्सिभ ब्लिड जुन नसा च्यापेर खुन जमेको त्यस्तो बिरामीहरू अलिकति बढी आइरहेछ। अरू चाहिँ हाम्रो चाहिँ सप्तकोशी न्युरो हस्पिटलमा चोटपटक लागेर जुन एक्सिडेन्टहरूबाट हुन्छ त्यो टाउको सम्बन्धी जुन पनि अपरेसन गर्नु परे पनि हामी हस्पिटलमा त्यसमा भइरहेछ। त्यो सम्बन्धी विशेष गरेर टाउकोमा रगत जमेको चोटपटक लागेर बिरामीहरू टन्नै आइरहेछ।
बिरामीहरू तपाईँहरूले
त्यो सम्बन्धी
यसरी साझेदारी गरेर कुनै पनि संस्थाहरूले होइन तपाईँहरूलाई समुदायसँग आएर सिधै काम गर्ने अवसर दिइराख्दाखेरि कस्तो लाग्छ यहाँलाई?
त्यसबाट धेरै राम्रो हुन्छ, किनभने हाम्रो यो समाजमा धेरै जस्तो अब मान्छेहरूलाई स्वास्थ्य सम्बन्धी त्यति राम्रै जानकारी छैन। त्यसमा पनि अहिले हामीले हेरेको, मैले अहिले भर्खरै हेरेको 50वटा मध्ये मलाई लगभग 40वटा भन्दा बढीलाई त स्वास्थ्य बिमा सम्बन्धी धेरै कुरा आइडिया नै थिएन। अब हाम्रो हस्पिटलमा स्वास्थ्य बिमा सम्बन्धी पनि कार्यक्रम छ, त्यसमा आउँदाखेरि अब सबैले फ्री ओपिडीदेखि लिएर औषधिदेखि लिएर जाँचहरू पनि सबै हाम्रो फ्री हुन्छ।
यसले के सन्देश दिन्छ भने जनताहरूले चाहिँ हामीले समयमा सेवा दिन सकियोस् भन्ने एउटा हिसाब हो भने हामी तुरुन्तै भविष्यमा चाहिँ स्वास्थ्य बिमा सहितको कार्यक्रम चाहिँ यस अस्पतालमा झुम्का आधारभूत अस्पतालमा चाहिँ 5 शय्या सहितको चाहिँ अस्पताल चाहिँ सुचारू गर्ने उद्देश्यले चाहिँ आजको यो निःशुल्क विशेषज्ञ सहितको स्वास्थ्य परीक्षण कार्यक्रम राखिएको।
जस्तो यो ठाउँमा होइन विभिन्न खालका चाहिँ अब शिविरहरू आयोजना गरिरहेका छन्, त्यसै गरी अस्ति भर्खरै वैदेशिक रोजगारबाट आएका चाहिँ व्यक्तिहरूलाई चाहिँ विभिन्न खालको चाहिँ यो स्वास्थ्यमा चाहिँ मानसिक स्वास्थ्य सम्बन्धी कार्यक्रमहरू पनि भइरहेका छन्। यसरी कार्यक्रम गरिराख्दाखेरि यहाँनिर चाहिँ विशेष गरी रामधुनीमा चाहिँ कस्तो प्रकारको चाहिँ अलिकति स्वास्थ्यसँग सम्बन्धित समस्याहरू देखा परेका छन्, के छ अहिलेसम्म हेर्दाखेरि?
हुन त समाजमा अहिले चाहिँ खास गरी चाहिँ सर्ने रोगभन्दा नसर्ने रोगहरू विभिन्न किसिमका मान्छेहरूलाई उमेर बढ्दै गएपछि डायबिटिज भयो, प्रेसर भयो, कोलेस्ट्रोल भयो लगायतका विभिन्न मानसिक समस्याहरू चाहिँ बढी रूपमा चाहिँ ग्रसित भएको देखिन्छ हामी तथ्याङ्गत रूपमा हेर्दाखेरि। त्यसले गर्दाखेरि हामीले सर्ने रोगभन्दा पनि नसर्ने रोगहरूको बारेमा चाहिँ खास गरी हाड जोर्नी रोग विशेषज्ञ, महिलाहरूसँग सम्बन्धित, बालबालिकाहरूसँग सम्बन्धित रोगहरूको लागि चाहिँ लक्षित गरेर चाहिँ यो कार्यक्रम राखिएको हो। र हाम्रो चाहिँ एउटा इन्स्योर परियोजना अन्तर्गत चाहिँ वैदेशिक रोजगारीबाट फर्केर आएका रेमी परियोजना अन्तर्गत चाहिँ हामीले चाहिँ मानसिक स्वास्थ्यमा चाहिँ वैदेशिक रोजगारबाट फर्केर आएका व्यक्तिहरू र त्यसका परिवारलाई चाहिँ कस्तो असर पर्छ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ त्यो मानसिक स्वास्थ्यको चाहिँ कार्यक्रम राखिएको हो।
यसरी समुदायसँग गएर चाहिँ यसरी शिविरहरू आयोजना गर्दाखेरि होइन, उहाँहरूलाई चाहिँ विशेष गरी उहाँहरूकै घर दैलोमा गएर यसरी स्थानीय सरकारले कार्यक्रम गरिराख्दाखेरि के चाहिँ उहाँहरूमा चाहिँ एउटा शिक्षा स्वास्थ्य होइन के को चाहिँ अलिकति विकास हुन्छ, कस्तो परिवेशको छ यो समुदाय रामधुनीको अहिले?
अब खास गरी हाम्रो समुदाय रामधुनी नगरपालिका धेरैजसो ग्रामीण भेग र ग्रामीण भेगमा भनेको आर्थिक सामाजिक रूपले विपन्न भएका, शैक्षिक रूपले विपन्न भएका मानिसहरूमा चाहिँ विभिन्न किसिमका अज्ञानताको कारणले विभिन्न किसिमका समस्याहरू, सानो सानो समस्याहरू हुन्छन्, तर ती समस्याहरू चाहिँ भोलिको दिनमा चाहिँ विकराल रूप लिन सकिन्छ, त्यसलाई समयमै निराकरण गर्न सकिएन भने। त्यसले गर्दाखेरि हामीले समय समयमा यो स्वास्थ्य शिविर मार्फत चाहिँ स्वास्थ्य परीक्षण पनि हुन्छ र मान्छेमा चाहिँ जनचेतनाका कार्यक्रमहरूको चाहिँ विकास भएर चाहिँ हामीले स्वस्थकर जीवन कसरी यापन गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ यो शिविरको आयोजना गरिएको।
हामीले चाहिँ औषधि पनि हामीले निःशुल्क उपलब्ध गराएका छौँ र यहाँ विभिन्न रोगको हाड जोड्ने, नसा देखि लिएर मुटु होइन, त्यस पछाडि गएर यो चिनीहरू पनि सबै चेक गर्ने आजको यो स्वास्थ्य शिविरबाट चाहिँ धेरै यहाँले चाहिँ यहाँको चाहिँ हाम्रा चाहिँ सेवाग्राहीले लाभ लिइराख्नु भएको छ।
यो रामधुनी नगरपालिकामा योभन्दा अगाडि पनि अन्य संस्थाहरूसँग साझेदारी भएर यसरी कार्यक्रम हुन्थ्यो कि यो पहिलोपटक हो, के छ?
यसरी शिविरहरू धेरै आयोजनाहरू भएका छन् होइन, तर यो राष्ट्रिय स्वास्थ्य कोषसँग चाहिँ प्रत्यक्ष जोडिएर चाहिँ आज हामीले पहिलोचोटि यो शिविर आयोजना गरेका छौँ। यो एकदमै महत्त्वपूर्ण शिविर र एकदमै चाहिँ धेरै जसो यहाँका चाहिँ हाम्रा नगरवासीहरूले स्वास्थ्य लाभ लिनुभएको छ यो शिविरबाट।
यो शिविर यहाँ आयोजना गरिराख्दाखेरि रामधुनी नगरपालिकाका सम्पूर्ण भेगका स्थानीय वासीहरूले पाउनुभएको थियो यो निःशुल्क स्वास्थ्य शिविर लिन, के छ?
हामीले यो शिविरलाई चाहिँ व्यापक जनमानस यो नगरवासीमा चाहिँ यो सन्देश पुर्याउनको लागि यसरी चाहिँ शिविर बस्दैछ है भनेर चाहिँ हामीले चाहिँ यसलाई चाहिँ प्रचार प्रसारको लागि धेरै अगाडिदेखि लागेका थियौँ। अहिले मिडियादेखि लिएर हामीले चाहिँ विभिन्न वडा कार्यालय मार्फत होइन, त्यस पछाडि गएर त्यहाँका चाहिँ वडावासी मार्फत पनि हामीले सबैतिर चाहिँ यो सूचना हामीले पठाएका थियौँ। त्यही अनुसारको सहभागिता पनि भयो। अहिले यहाँ हामीले बुझ्दै गर्दाखेरि लगभग 300 जना मान्छेले के चाहिँ नगर यहाँ नगरवासीहरूले चाहिँ यहाँ इन्ट्री गराउनु भएको छ होइन, इन्ट्री हुनुभएको छ र उहाँहरूले आफूले अहिले स्वास्थ्य जाँच गरेर अहिले औषधि लिनेहरूको पनि भिड देखिरहेको छु मैले। हामीले अपेक्षा गरे अनुसारको यहाँ सहभागिता राम्रो भयो।
अहिले सहभागिता राम्रो छ। अहिले यो पछिल्लो समय नगरपालिका क्षेत्रभित्र तपाईँहरूले पनि यसो अनुगमन पनि गरिराख्नु भएको छ होइन, कस्तो खालको स्वास्थ्यमा चाहिँ समस्याहरू बढी यहाँका स्थानीयहरूमा बढी देखिने गरेको छ, केही डाटाहरू पनि बुझिराख्नु भएको छ, के छ?
अब अहिले हामीले यहीँ पनि हेर्दै गर्दाखेरि धेरैजसो अब महिलाहरूको जुन यो समस्या हुन्छ नि होइन, त्यो महिलासँग विशेष गरी सम्बन्धित समस्याहरूदेखि लिएर नसाका होइन, यो अब अलिकति उमेर बढ्दै जाँदाखेरि हाड जोड्नेका समस्याहरू त्यो बढी भएको देख्यौँ हामीले।
यो नगरपालिकाले यसरी अन्य दिनमा पनि साझेदारी गरेर होइन काम गरिराख्दाखेरि र यसरी गर्नुपर्छ, कस्तो लागिरहेछ यहाँनिर यत्रो उपस्थिति रहँदाखेरि र यत्रो समस्या भएका व्यक्तिहरू चाहिँ यहाँनिर उपचार लिन आइरहेको?
हजुर, अब मैले एउटा महत्त्वपूर्ण जानकारी के गराउन चाहेँ भने फेरि पनि यो राष्ट्रिय स्वास्थ्य कोषसँगै हामी जोडिएर जो अहिले चाहिँ हाम्रा बालबालिकाहरूमा चाहिँ एउटा रहेको समस्या के छ भने अहिले बालबालिकाहरू स्वास्थ्यप्रति एकदमै गम्भीर नरहेको अवस्था छ र स्वास्थ्य चाहिँ उहाँहरूलाई चाहिँ स्वास्थ्य सचेतना जगाउने उद्देश्यले हामीले चाहिँ स्कुल स्कुलमा चाहिँ अनि एउटा हेल्थ क्याम्प होइन चाहिँ उहाँहरूलाई चाहिँ बालबालिकाहरूको स्वास्थ्यलाई चाहिँ हामीले चाहिँ के त्यो ध्यानमा राखेर मनन गरेर उहाँहरूलाई चाहिँ स्वास्थ्य सचेतना जगाउने हिसाबले उद्देश्यका साथ हामीले अब चाहिँ स्कुललाई चाहिँ लक्षित गरेर आगामी यो हाम्रो नगरसभा सकिए पश्चात लगत्तै फेरि हामी स्कुलमा गएर बृहत भेला गरेर हाम्रा चाहिँ बालबालिकाको चाहिँ स्वास्थ्यलाई चाहिँ हामीले मध्यनजर गरेर बालबालिकाप्रति चाहिँ स्वास्थ्य सचेतना जगाउने उद्देश्यले हामीले बृहत एउटा हेल्थ क्याम्प गर्दैछौँ। यहाँलाई मैले महत्त्वपूर्ण जानकारी गराएँ।
दर्शकवृन्द, यति बेला हामीले रामधुनी नगरपालिकाको स्वास्थ्य शिविर तपाईँहरूलाई कसरी भइरहेको छ भन्ने विषयहरू तपाईँहरूमा देखाएका छौँ विराट विशेष कार्यक्रम मार्फत। यो स्वास्थ्य शिविरमा आएर रामधुनी नगरपालिकाका लगभग 300 भन्दा बढी स्थानीयहरूले यो स्वास्थ्य शिविरको चाहिँ मौकाको फाइदा भने जस्तै मौका आउँदाखेरि फाइदा पनि लिइराख्नु भएको रहेछ भन्ने विषयहरू बुझेका छौँ। त्यसै गरी यहाँ रामधुनी नगरपालिकामा विशेष गरी नगरपालिकाको पहलमा यस्ता खालका विभिन्न स्वास्थ्य शिविर, त्यसै गरी कानुनी घुम्ती शिविर, विभिन्न खालका शिविरहरू पनि यहाँ आयोजना भइरहेका छन् भने नगरपालिकाले आफ्ना स्थानीयहरूलाई चाहिँ स्वास्थ्यमा होस् अथवा शिक्षामा होस् अथवा कानुनका कुरामा अगाडि बढाउन र उहाँहरूका समस्यालाई चाहिँ समाधान गर्न नगरपालिकाले स्थानीय समुदायमै गएर यस्ता खालका विभिन्न शिविरहरू आयोजना गरिरहेको छ। यस्ता शिविरहरूले स्थानीय को चाहिँ स्वास्थ्यमा होस् अथवा शिक्षामा विभिन्न खालको चाहिँ यो चौतर्फी विकास हुने र उहाँहरू चाहिँ ठाउँ खोजेर पनि जाँदाखेरि भेट्न नसकिरहेको बेलामा यहीँ आएर विभिन्न सल्लाह सुझावहरू, त्यसै गरी विभिन्न अब औषधिहरू निःशुल्क रूपमा अब स्वास्थ्य शिविरमा औषधिहरू र त्यस्ता विषयहरू चाहिँ तपाईँहरूलाई यो सहजीकरण गरिराख्दाखेरि रामधुनी नगरपालिकाले चाहिँ आफ्ना समुदायमा गएर चाहिँ विभिन्न खालका चाहिँ यस्ता शिविरहरू आयोजना गर्दै जनतासँग चाहिँ गएर आफूले साझेदारी गरेर काम गरिराखेको छ भन्ने विषयहरू यहाँ आएर बुझिएको छ। यस्तै यस्तै विभिन्न विषयहरू लिएर तपाईँहरूमाझ उपस्थिति हुने बाचा गर्दै म मिलन अधिकारी पनि विराट विशेष कार्यक्रमबाट बिदा हुन चाहन्छु। धन्यवाद।
विशेष।